गृहमन्त्रीलाई सोध्छु, हो के रवि लामिछानेजी, मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घन्टाको छानबिन गर्नुहुन्छ? घन्टाले केही गर्दैन भाइ, घन्टा मान्छे मेरो फेला पाला पनि जेल जान्छ। त्यहीँबाट लाइन सुरु हुन्छ। दुर्गा प्रसाई जहाँ उभिन्छ नि त्यहाँ भिड सुरु हुन्छ, त्यहाँ जुलुस हुन्छ। यिनीहरूले बुझेको रहन्छ क्या। हेर्नुहोस् त, काठमाडौँमा महेश अरेली काँडैले त्यो शोभा पाठकको मुद्दा पुलिसले मुन्तबीमा राखिदियो, प्रमाण छैन अरे। त अरूको चाहिँ केही भेटायो भने लगेर पहिला हिरासतमा लिने, उसको पनि त हिरासतमा लिएर मुल्तबीमा राख्ने नराख्ने प्रमाण पुग्छ पुग्दैन अदालतले गर्ने होइन। पुलिसको हैसियत छैन भनेको छ। एकजना त्यो मिलन भन्ने भाइ समाचारकर्मी थियो, पहिला केमा थियो, माओवादीमा छ, अहिले आएर राम्रै आऊ सेवा औ लुङ्गा भनेर हिँडेको छ। छानबिन गर, तर लाइसेन्स भएको हतियारको के छानबिन गर्छौ? अनि तिम्रो आफ्नो छानबिन गर्न खोज्दाखेरि म त के सोचेको थिएँ, रवि लामिछानेले मेरो छानबिन गर्नुहोस्, म गलत छ अरे भने जेल जान तयार छु भनेर जनताको मुन दिन्छन् होला भनेको त म त केही जान्दै जान्दिनँ, मैले त केही गरेको छैन। उसले अलिक दिनमा त्यो निकिता पौडेललाई पनि मैले त नजानिकन बिहा गरेको भनिदिन्छन् नि फेरि। यो खेलको अन्त्य अब दुर्गा प्रसाईको महाअभियानले गर्छ। दुर्गा प्रसाई भनेको धरतीपुत्र हो। र म के भन्छु भने तपाईँहरू सबैजना दुर्गा प्रसाई हो। ल हेर्नुहोस्, पीडित महिलाहरू, मिटर ब्याज पीडित किन आउँदैछन् भन्दा दुर्गा प्रसाईलाई खोज्दै आउँदैछन्। यो हुल कहाँ जानु पर्थ्यो भन्दा गृहमन्त्रीलाई खोज्न जानु पर्थ्यो। यो मिल हुल कोसँग जानु पर्थ्यो भन्दाखेरि पुलिसको आइजिपीसँग जानु पर्थ्यो। किन आज दुर्गा प्रसाईको पछाडि छ? मैले कसैको छोरी चेली बिगारेको छैन, कसैको घरबार बिगारेको छैन, अरेली काँडेली भनेर गीत गाएर म नाचेर हिँडेको छैन। छ विनोद चौधरी अब त्यो भएको वाइवाईको पनि सेयर बेचेर जाँदैछ। वाइवाईको सेयर जसले किन्यो त्यो डुबो। यो त सेमी फाइनल मात्रै हो नि, यो त हाफ सेमी, फुल गोल हान्ने दिन काठमाडौँमा नि। इलामको गहना भनेको बात, इलामको गहना भनेको चिया बगान हो कि होइन? त्यो चिया बगान मारवाडीलाई बेच्न हुन्छ? हो, त्यो चिया बगान अब तपाईँहरूले फिर्ता लिनुपर्छ। तपाईँहरूको गौरव हो, तपाईँहरूको टाउको हो। त्यो इलाममा अहिले चुनाव हुँदैछ नि, 20-22 करोड खर्च हुँदैछ। त्यो 20-22 करोडले त्यो चुनाव गर्नुको सट्टामा यो लघुवित्तको ऋण तिरेर त्यो झुनिने मान्छेलाई जोगाइदिएको भए के हुन्थ्यो? के हुन्थ्यो? यिनीहरूलाई भोट हाल्नुभन्दा सुँगुरलाई हाल्यो भनेदेखि ठिक हुन्छ, हो कि होइन?
मेरो समस्या के हो भने राप्रपाको
सर, एउटा समस्या छ अरे भनिहाल्नु।
यिनीहरूभन्दा त सुँगुर गतिलो नि, खान त पाइन्छ यार, मजाले पोलेर खायो भने सुँगुरको मासु कति टेस्टी छ। यी कुकुरहरूलाई त खान पनि मिल्दैन। यो कुरा मैले उठाएर हिँड्दाखेरि मलाई के भने थाहा छ? दुर्गा प्रसाईले आफ्नो ब्याङ्कको पैसा तिर्दिन भनेर खै ल्याउ ल्याउ भाइ यहाँ कागज, यहाँ हेर्नुहोस्, मैले अस्तिको दिन मसान्त मात्रै यहाँ यो प्रमाण हेर्नुहोस्, यहाँ ब्याङ्कमा पैसा जम्मा गरेको मैले ऋण तिरेको छु। अस्ति चैत मसान्तमा पनि मैले मेरो भागमा परेको 6 करोड रुपियाँ पैसा थियो, ऋण तिरेर म हिँडेको मान्छे। अनि दूर के लगायो यहाँ आरोप थाहा छ? ब्याङ्कको पैसा तिर्नु पर्दैन, सहकारीको पैसा तिर्नु पर्दैन भनेर दुर्गा प्रसाईले आफ्नो ऋण जोगाउन, मैले मेरो पैसा तिर्छु, मैले मेरो पैसा तिर्न पर्छ, तर तिम्रो 7%मा लिएको 18% तिरिँदैन। लघुवित्त र सहकारीको पैसाको के छ कुरो तपाईँहरूलाई थाहा छ? तपाईँहरूले बुझ्नु भएको छ? तपाईँहरू नहल्लिकन बस्नुहोस्, यो तपाईँहरूलाई गुरु मन्त्र हो। म नेता होइन, म केपी ओली जस्तो तुक्का भन्न, रवि लामिछानेको जस्तो ठग्न ढाँट्न, प्रचण्डको जस्तो हावा बोल्न, शेरबहादुर देउवाको जस्तो होल्यापल्याप गर्न आएको होइन। म दुर्गा प्रसाई हुँ, म दुर्गा प्रसाई भएर बाँच्न चाहन्छु। तपाईँहरूलाई मैले उद्धार गरेँ भने, तपाईँहरूले म मरेँ भने मलाई एक थोपा श्रद्धाको आँसु झारिदिनु भयो भने पुग्छ। मलाई अरू केही चाहिँदैन, मेरो आफ्नै सम्पत्ति छ। मैले यी तलतिर कौशल भन्ने मान्छेलाई 5-13 रोपनी जग्गा र घर यी कौशल भन्ने मैनाली छन्, मैले दिएको उहाँलाई, ल साथी गरी खानुहोस् भनेर। यी तलतिर गोलाखर्कामा मैले जग्गाहरू दिएर हिँडेको मान्छे हो म। मलाई चाहिँदैन, फेरिमा दिएको छ 50औं करोडको सम्पत्ति मैले यो ठाउँमा। मलाई म सम्पत्ति पुगेन भनेर म हिँडेको होइन। अत्याचार भयो, अन्याय भयो, घरमा युवा छैनन्, युवती छैनन्, छोरी छैनन्, बुहारी छैनन्। छोरी बुहारीको हेर्नुहोस् त, काठमाडौँमा महेश अरेली काँडैले त्यो शोभा पाठकको मुद्दा पुलिसले मुन्तबीमा राखिदियो, प्रमाण छैन अरे। त अरूको चाहिँ केही भेटायो भने लगेर पहिला हिरासतमा लिने, उसको पनि त हिरासतमा लिएर मुल्तबीमा राख्ने नराख्ने प्रमाण पुग्छ पुग्दैन अदालतले गर्ने होइन। अनि यो पुलिसको के काम? अनि युवा सङ्घ देखाएर पोहोरको साल महेश बस्नेतले दुर्गा प्रसाईसँग टक्कर गरेको मैले त्यतिखेर भनेको थिएँ, तिमीहरू गलत सँगले हिँड्दैछौ, सत्य मान्छेसँग नटक्राऊ है केटा हो। टाइटानिक पनि गलत ठाउँमा गएर ठोकिँदा डुबिएको थियो। महेश बस्नेत र एमाले पार्टी नि दुर्गा प्रसाई भन्ने एउटा सही व्यक्तिसँग आएर ठोकिँदाखेरि टुक्रा टुक्रा भएको छ। कहाँ छ खोइ एमाले खोइ? अघि यहाँ युवा सङ्घका साथीहरू थेबेहरू को को थेबेहरू, यो क्षितिज थेबेहरू यताबाट भागेछन्, खुज्नाबारीको बाटो भागेछन्, यता खोलाको किनारै किनार। हेर्नुहोस् युवा सङ्घ देखाएर, ए देखाउने युवा सङ्घ त्यो पनि दुर्गा प्रसाईलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस् यिनीहरूको। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले यो कुरा सबै कुरा किन देखाएको भन्दा तपाईँहरूले त्यो क्रान्तिवीर वीर भन्ने फिल्मको त्यो नाना पाटेकरको डायलग याद गर्नुहोस्। तपाईँहरू त्यसमा सबै कुरा लुकेको छ नेपालीहरूको। हेर्नुहोस् तपाईँहरूको, म त अचम्म लागेर आउँछ यार। हिजो मात्रै बिहानको घटना हो मेरामा, एकजना बा मरे 84 वर्षका, छोरा छोरी सबै अस्ट्रेलिया अरे, अब आउन 7 दिन लाग्छ अरे। अब छोराछोरी अस्ट्रेलियामा भइदिएपछि ती बाबुआमाको लास कसले रुङ्दिने? म त रुङ्दिनँ गएर, उहाँले अर्कोले रुङ्दैन, तपाईँहरूले रुङ्नु हुँदैन। छोराछोरी अस्ट्रेलियामा आइन्जेलसम्म बाउको लास आज मुर्दा घरमा छ। मुर्दा घरमा छोरा छोरीको पर्खाइमा लास छ। हाम्रो हिन्दू संस्कार अनुसार कुरा के हो? के हो? त्यो लासलाई तुलसीको मोटमा लगेर, माईमा लगेर या नजिकको खोलामा लगेर दाह संस्कार गर्नुपर्ने हो कि मुर्दा घरमा राख्नुपर्ने हो? आज यो स्थिति, आजको स्थिति यो। एउटा चेलीले 15,000, एउटा चेलीले 40,000 र एउटा चेलीले 60,000 तिर्न नसक्दा झापा जिल्लाको कचन कवलमा बयरको रुखमा एउटै हाँगामा पासो लागेर मर्नु पर्यो। कम्युनिस्टहरूले चलाएको देशमा 15,000 रुपियाँ पैसा छैन भन्दाखेरि झुन्डिएर मर्नुपर्ने, 20,000 रुपियाँ पैसा छैन भन्दाखेरि मेरा दिदीबहिनीले शरीर बेचेर यिनीहरूलाई पैसा तिर्नुपर्ने, यो कुरा कदापि हुँदैन, अब हुन दिने छैन, यो हुँदैन। तपाईँहरूलाई आज म भन्छु, म ढाँट्न आएको होइन। म के ढाँट्नु तपाईँहरूसँग? तपाईँहरूले मलाई के दिनुहुन्छ? तपाईँहरूसँग छ के? छ के र दिनुहुन्छ? म तपाईँहरूसँग यस्तो गर्न पनि आएको होइन, यस्तो पनि गर्दिनँ। हिजो अस्ति उता माथि ल्याएर एउटा शिवको मूर्ति राख्दै होइन, तपाईँहरूलाई थाहा होला। म त तिनै मान्छे उतल पाथिबारमा लगेर दुर्गाको मूर्ति राख्थेँ। म दुर्गा माताको भक्त हुँ। आज बिहान म यता आउने बेलामा चाहिँ दुर्गा माताको पूजा गर्दा जिउ थर्र काम हो क्या। यी अपराधीहरूले देश सकेको छ। मलाई रात दिन निन्द्रा लाग्दैन। दैनिक 10,000 युवाले यो देश छोडेको छ। दैनिक 10,000 युवाले। गएको साल 1,25,000 युवाले यस्तो यस्तो आँखाको नानी जस्तो देशको नागरिकता त्याग्यो यार, नागरिकता त्यागो, अब फर्किन्न कहिल्यै भनेर। गएको साल मात्रै 8 लाख घरमा आज ताला लाग्यो। तपाईँहरूको इलामको दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन। के बेचेर तिर्नुहुन्छ लघुवित्तको किस्ता? के बेचेर तिर्नुहुन्छ सहकारीको किस्ता? भन्नुहोस् त। कुद्नुहोस् रवि लामिछानेको पछाडि, कुद्नुहोस् केपी ओलीको पछाडि, तिर्दिन्छन्? तिर्दिन्छन्? प्रचण्डको पछाडि कुद्नुहोस्। त्यसले गर्दाखेरि एउटा फेरि राप्रपा भन्ने पार्टी छ, राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने। होइन, कस्ता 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 कुपुत्र जन्मेको हो यो धरतीमा। ढाँट्नु पनि कति ढाँट्नु भनेको। उता सडकमा राजा र हिन्दू राज्य चाहियो भन्छ, यता आएर गणतन्त्रमा भोट मागेर हिँडेको छ। गोप्टो पारेर दिनुपर्थ्यो क्या लात्ताले, तपाईँहरूले किन नहानेको? एमालेको र काङ्ग्रेसको त कुरै नगरौँ।
एमाले भनेको कम्युनिस्ट भनेको पार्टी छ नि, कम्युनिस्ट र काङ्ग्रेस भनेको कम्युनिस्ट भनेको पार्टी के हो तपाईँहरूले बुझ्नु भएको छ? कम्युनिस्टले एउटा राम्रो घर तीनपल्ट घुम्यो भने सिद्ध्याइदिन्छ अरे, त्यो घर तीन फन्का घुम्यो भने त्यो कम्युनिस्टले सिद्ध्याइदिन्छ अरे। कम्युनिस्ट भनेको के हो भने 2021 सालमा झापामा मेरो हजुरबुवाले सिनेमा हल खोलेको थिए, ठुलो धान मिल खोलेको थियो। मेरा हजुरबुवा धर्मप्रसाद ढकालहरूलाई मारेर, नेपाली उद्योगीहरूलाई मारेर मारवाडीहरूसँग पार्टनरसिप गर्ने र आफ्नो देश मारवाडीहरूलाई जिम्मा लाउनेलाई नै कम्युनिस्ट भन्दो रहेछ, आफ्नो देश जिम्मा लाउनेलाई नै काङ्ग्रेस भन्दो रहेछ। अनि त्यो रासभा छ नि घन्टी लिएर फेरि हामीभन्दा कोही छैन, हामीभन्दा कोही छैन भनेछ।
छानबिन समिति नै बनाउन दिएन संसद।
छानबिन समिति एकछिन तपाईँ म भन्दै थिएँ त रवि लामिछाने राम्रो थियो होइन, मेरो छानबिन गर न भाइ, मेरो केटीको विषयमा छानबिन गर, कुनै ब्याङ्कको ब्याज तिरेको छ भने छानबिन गर, मेरो ट्याक्स तिरेको छैन भने छानबिन गर, कुनै सहकारीसँग 5 पैसा छ भने ल्याऊ ल्याऊ छानबिन गर। तर लाइसेन्स भएको हतियारको के छानबिन गर्छौ? अनि तिम्रो आफ्नो छानबिन गर्न खोज्दाखेरि म त के सोचेको थिएँ, रवि लामिछानेले मेरो छानबिन गर्नुहोस्, म गलत छ अरे भने जेल जान तयार छु भनेर जनताको मुन दिन्छन् होला भनेको त म त केही जान्दै जान्दिनँ, मैले त केही गरेको छैन। उसले अलिक दिनमा त्यो निकिता पौडेललाई पनि मैले त नजानिकन बिहा गरेको भनिदिन्छन् नि फेरि यता फेरि भनिदिन्छन्। अनि मेरो चाहिँ छानबिन गर्ने अरे, आफूले खाएको चाहिँ भगारो हुन्छ नि, आफूले खाएको गोपार छानबिन गर्छु भन्दाखेरि के अरे भन्दाखेरि
छानबिन समिति नबनाउने।
छानबिन समिति बन्यो भने यो सरकार ढालिदिन्छु भनेपछि अर्को केपी ओली, अर्को माधव कुमार नेपाल थपियो कि थपिएन देशमा? त्यही भएर यो देशमा राजनीतिक वेश्यावृत्ति, इङ्ग्लिसमा के भन्छ भने पोलिटिकल प्रोस्टिट्युसन भन्छ, राजनीतिक वेश्यावृत्ति। एउटी नेपाल आमा छिन्, ती हाम्री आमालाई कहिले काङ्ग्रेस चढ्छ, कहिले एमाले चढ्छ, कहिले रासभा चढ्छ, चढ्ने मात्रै काम भएको छ। अनि त्यसबाट पाएको फल हामीले भोग्नु परेको छ। त्यसले गर्दाखेरि यो खेलको अन्त्य अब दुर्गा प्रसाईको महाअभियानले गर्छ। दुर्गा प्रसाई भनेको धरतीपुत्र हो। र म के भन्छु भने तपाईँहरू सबैजना दुर्गा प्रसाई हो। तपाईँहरू के बुझ्नु?